राजा रानीको विषयवस्तु ठिक छ है, र जुन चाहिँ समाजलाई प्रतिबिम्बित गर्न खोजिएको छ त्यो ठिक लागेको छ र परिवर्तनको दिशामा यो सिनेमाले चाहिँ भूमिका खेल्छ भन्ने मलाई विश्वास छ। र कसैको पनि आशीर्वादको कारणले चाहिँ अपराधी संरक्षित हुनु हुँदैन भन्ने मलाई चेतना दिने काम यो सिनेमाले गरेको छ। राजनीतिको नाममा अपराध जुन भएको छ त्यो अपराधलाई चाहिँ दण्डित गर्नुपर्छ। अहिले राजनीति र अपराध छुट्याउनै गाह्रो भइसकेको स्थिति छ। त्यस कारणले मैले निरन्तर भनिरहेको छु, राजनीतिदेखि अपराध अलग गर्नुपर्छ मैले भनेको छु। र मैले आफूले नै बारम्बार भन्दै राखेको छु कि अहिले राजनीति र अपराधसँग जोडिएर झन्डै झन्डै 10% राजनीतिज्ञहरू छन्। र मैले आफूले भन्दाखेरि भनेको छु, म कुनै दिन मैले दण्डित गर्नु पर्ने स्थिति भयो भने पहिला राजनीति र अपराध एकैसाथ हेर्ने राजनीतिज्ञदेखि नै सुरु गर्छु मैले चाहिँ भनेको छु। त्यस कारणले अपराध मुक्त राजनीति र अपराधी दण्डित भएको समाजमा चाहिँ कुरीतिहरू, कुसंस्कारहरू र महिलाप्रति अर्थात् चेलीप्रति गरिने जुन विभेद छ अनि त्यो विभेदलाई अन्त्य गर्नको निम्ति निरन्तर लाग्छु, अन्त्य गर्नुपर्छ र यो सामाजिक परिवर्तनको दिशामा सकारात्मक पाइला हो भन्ने मलाई लाग्छ।
र स्क्रिप्ट आएको 3 वर्षपछि यो चलचित्र बन्न पुग्यो।
यो राजाको गेटअप यो मिक्स हो होइन। सो मैले खासमा यो गेटअप लाउनुको रिजन चाहिँ फ्राइडे हाम्रो सबैजना अडियन्सहरूलाई चाहिँ सरप्राइज हुन्छ होइन।
पनि यम दाइले मलाई कल गर्नुभयो, अब यो फिल्म हामी बनाउँदैछौँ फाइनली भनेपछि त्यसपछि नाजिर चलचित्रसँग जोडिन पुग्यो। र आज चलचित्र हेरिराख्दाखेरि जुन इस्यु हामीले उठाउन त्यसको त्यो अब वास्तविक चित्रण भयो कि भएन, कतिको अडियन्सले त्यो चरित्रले न्याय गर्यो कि गरेन भनेर छुट्याउने त अब दर्शकको जिम्मा हो।
उहाँहरूले अहिलेसम्म मलाई एकदम धेरै लभर बोय, एकदम धेरै माया गर्ने राजा भनेर सोचिरहनु भएको छ। सायद म त्यस्तो नहुन पनि सक्छु या त्योभन्दा बढी पनि हुन सक्छु भनेर चाहिँ त्यो डिलेमा नै भइरहोस् मेरो क्यारेक्टर देखेर भनेर चाहिँ यो गेटअप गरेर आएको हो।
तर मैले हेरिराख्दा पनि मैले त्यो पीडा आफूले सक्दो आफ्नो 100% दिएर चाहिँ गरेको छु भन्ने जस्तो मैले फिल गरेको पनि।
यो धेरै अगाडि छेडेको हो, आज मात्रै मैले रिडु गरेको अनि I was waiting for हलहरूमा रिलिज हुँदैछ राज्जा रानी।
कोही एकजना व्यक्तिको मात्र पनि सोच परिवर्तन गर्न सक्यौँ, कोही एकजना मात्र पनि महिलाको जीवन परिवर्तन गर्न सक्यौँ भने त्यो नै हाम्रो लागि ठुलो सफलता हुन्छ।
सो आफ्नो पाए पर्ने हलमा गएर चाहिँ फिल्म हेर्नु होला, गरिदिनुहोस्, माया गरिदिनुहोस्।
मलाई फर्स्टमा एकदमै धेरै टाइम लाग्यो जस्तो लागेको थियो, पछि अनि म चाहिँ यस्तो फ्लोमा जान थालेछु, जब कि मेरो लागि चाहिँ नयाँ खालको थियो त्यो परिवेश, त्यो भाषा लवज। अनि नाजीले 2 दिनपछि जोइन गराएको थियो, अनि ऊ चाहिँ
उसले मलाई म दिल्लीबाट मेरो सो थियो, म सो सकाएर आएँ काठमाडौँ एयरपोर्टबाट सिद्धै नेपालगञ्ज गएँ। अनि केकीले मलाई के भन्थ्यो भने केकीले सिकाउँछ है।
अनि दाइले चाहिँ सबैजनालाई यो डायलग एकचोटि केकीलाई भन्न लाऊ, केकीले फ्लो पक्रिसक्यो भनेर भन्नुहुन्थ्यो कि। सो कामेश्वरको डायलग पनि पहिला म बोल्थेँ, उसको डायलग पनि म बोल्थेँ, सङ्गीताको डायलग पनि म बोल्थेँ, सबैको डायलग पहिला म बोल्थेँ कि त्यो फ्लो पक्रेको हुनाले।
सुटिङ सकेर आइसकेपछि त्यो एक्सन सिन भएको दिनहरूमा चाहिँ म केकी ल्याएर चाहिँ केकी I'm so sorry, I'm so sorry, म यति धेरै बेगिङ गर्थेँ उसलाई होइन। That was my character not Nazir भनेर भन्थेँ। अनि अहिले पनि त्यो स्क्रिनमा आफैलाई हेर्दाखेरि चाहिँ त्यो मन फुलेर यत्रो भएको छ त्यही भएर।
अहिले एज अ दर्शक हेर्दाखेरि आफूलाई चाहिँ त्यो एज एन एक्टर अझ पुगेन जस्तो फिल चाहिँ मलाई भइ नै राख्यो। अब जहिले पनि हुन्छ, आफ्नो जुन पनि चलचित्र गर्दाखेरि यहाँ पुगेन त्यहाँ पुगेन, अझै गर्नु पर्थ्यो जस्तो जहिले पनि फिल हुन्छ। त्यो सिनमा पनि पर्टिकुलरली अझै त्यो पेन अझै त्यो देखाउन सकिनँ कि एज एन एक्टर जस्तो फिल चाहिँ मलाई एनी टाइम हुन्छ।
हामी सहरमा छौँ, हामी सहरमै खुसी भइरहेछौँ। वास्तवमा तराईमा यस्तो खालको घटनाहरू उठि नै रहेछ र यो दहेजको लागि चाहिँ निर्मूल पार्नको लागि शिक्षा आवश्यकता छ। शिक्षा प्रवाह गर्नुपर्छ, चाहे फिल्मबाट होस् चाहे शिक्षाको माध्यमबाट होस्।
उठाएको विषयवस्तु अनुसार न्याय दिनुपर्छ निर्देशकले। त्यस कारणले गर्दा एमजीले राम्रो काम गर्नुभएको छ।
एमजीले गर्नुभएको काम अनि त्यसपछि नाजिर र केकीको वाउ सब मोमेन्ट, सो एकदम नै राम्रो छ। सो दर्शकले पनि हेर्नु होला।
र मैले गरेँ, मैले अब दर्शक सामु फालिसकेँ। त्यसपछि अब आफ्नो तहबाट गर्ने दर्शकले फिल्म हेरिदिनुहुन्छ होला। आउने ठुल्ठुला महानुभावहरूले आफ्नो ठाउँबाट के गर्नुहुन्छ, तपाईँहरूले आफ्नो ठाउँबाट जस्तो अहिले गरिराख्नु भएको छ र म पनि ठाउँमा गर्छु। सबैले गर्यो भने लाग्छ यो इस्युमा अब बोल्ने बेला आइसकेको छ। किनभने यही मेरो गाउँ, जुन गाउँमा सुटिङ गरेँ मैले, गाउँको भन्दैन, जुन गाउँमा यो घटना घट्यो रेल घटना, त्यहाँ 26 जना केटीहरू जलेको छ अहिले पनि। मसँग सबै फाइलहरू छ।
राजा रानीको विषयवस्तु ठिक छ है, र जुन चाहिँ समाजलाई प्रतिबिम्बित गर्न खोजिएको छ त्यो ठिक लागेको छ र परिवर्तनको दिशामा यो सिनेमाले चाहिँ भूमिका खेल्छ भन्ने मलाई विश्वास। र कसैको पनि आशीर्वादको कारणले चाहिँ अपराधी संरक्षित हुनु हुँदैन भन्ने मलाई चेतना दिने काम यो सिनेमाले गरेको छ। राजनीतिको नाममा अपराध जुन भएको छ त्यो अपराधलाई चाहिँ दण्डित गर्नुपर्छ। अहिले राजनीति र अपराध छुट्याउनै गाह्रो भइसकेको स्थिति छ। त्यस कारणले मैले निरन्तर भनिरहेको छु, राजनीतिदेखि अपराध अलग गर्नुपर्छ मैले भनेको छु। र मैले आफूले नै बारम्बार भन्दै राखेको छु कि अहिले राजनीति र अपराधसँग जोडिएर झन्डै झन्डै 10% राजनीतिज्ञहरू छन्। र मैले आफूले भन्दाखेरि भनेको छु, म कुनै दिन मैले दण्डित गर्नु पर्ने स्थिति भयो भने पहिला राजनीति र अपराध एकैसाथ हेर्ने राजनीतिज्ञदेखि नै सुरु गर्छु मैले चाहिँ भनेको छु। त्यस कारणले अपराध मुक्त राजनीति र अपराधी दण्डित भएको समाजमा चाहिँ कुरीतिहरू, कुसंस्कारहरू र महिलाप्रति अर्थात् चेलीप्रति गरिने जुन विभेद छ अनि त्यो विभेदलाई अन्त्य गर्नको निम्ति निरन्तर लाग्छु, अन्त्य गर्नुपर्छ र यो सामाजिक परिवर्तनको दिशामा सकारात्मक पाइला हो भन्ने मलाई लाग्छ।
र सुटिङ लागेको 3 वर्षपछि यो चलचित्र बन्न पुग्यो।
यो राजाको गेटअप यो मिक्स हो होइन। सो मैले खासमा यो गेटअप लाउनुको रिजन चाहिँ फ्राइडे हाम्रो सबैजना अडियन्सहरूलाई चाहिँ सरप्राइज हुन्छ होइन।
त्यो पनि यम दाइले मलाई कल गर्नुभयो, अब यो फिल्म हामी बनाउँदैछौँ हामीले भनेपछि त्यसपछि नाजिर चलचित्रसँग जुडिन पुग्यो। र आज चलचित्र हेरिराख्दाखेरि जुन इस्यु हामीले उठाउन खोजेका थियौँ त्यसको त्यो वास्तविक चित्रण भयो कि भएन, कतिको अडियन्सले चाहिँ त्यो चरित्रले न्याय गर्यो कि गरेन भनेर छुट्याउनु त अब दर्शकको जिम्मा हो।
उहाँहरूले अहिलेसम्म मलाई एकदम धेरै लभर बोय, एकदम धेरै माया गर्ने राजा भनेर सोचिरहनु भएको छ। सायद म त्यस्तो नहुन पनि सक्छु या त्योभन्दा बढी पनि हुन सक्छु भनेर चाहिँ त्यो डिलेमा नै भइरहोस् मेरो क्यारेक्टर देखेर भनेर चाहिँ यो गेटअप गरेर आएको हो।
तर मैले हेरिराख्दा पनि मैले त्यो पीडा आफूले सक्दो आफ्नो 100% दिएर चाहिँ गरेको छु भन्ने जस्तो पनि कोही एकजना व्यक्तिको मात्र पनि सोच परिवर्तन गर्न सक्यौँ, कोही एकजना मात्र पनि महिलाको जीवन परिवर्तन गर्न सक्यौँ भने त्यो नै हाम्रो लागि ठुलो सफलता हुन्छ।
यो धेरै अगाडि छेडेको हो, आज मात्रै मैले रिभिल गरेको। अनि I was waiting for हलहरूमा रिलिज हुँदैछ राजा रानी, सो आफ्नो पाइ पर्ने हलमा गएर चाहिँ फिल्म हेर्नु होला, माया गरिदिनुहोस्।
मलाई फर्स्टमा एकदमै धेरै टाइम लाग्यो जस्तो लागेको थियो, पछि अनि म चाहिँ यस्तो फ्लोमा जान थालेछु, जब कि मेरो लागि चाहिँ नयाँ खालको थियो त्यो परिवेश, त्यो भाषा लवज। अनि नाजीले 2 दिनपछि जोइन गराएको थियो, अनि ऊ चाहिँ
उसले मलाई म दिल्लीबाट मेरो सो थियो, म सो सकाएर आएँ काठमाडौँ एयरपोर्टबाट सिधै नेपालगञ्ज गएँ। अनि केकीले मलाई के भन्थ्यो भने केकीले सिकाउँछ है।
अनि दाइले चाहिँ सबैजनालाई यो डायलग एकचोटि केकीलाई भन्न लाऊ, केकीले फ्लो पक्रिसक्यो भनेर भन्नुहुन्थ्यो कि। सो कामेश्वरको डायलग पनि पहिला म बोल्थेँ, उसको डायलग पनि म बोल्थेँ, सङ्गीताको डायलग पनि म बोल्थेँ, सबैको डायलग पहिला म बोल्थेँ कि त्यो फ्लो पक्रेको हुनाले।
सुटिङ सकेर आइसकेपछि त्यो एक्सन सिन भएको दिनहरूमा चाहिँ म केकी ल्याएर चाहिँ के I'm so sorry, I'm so sorry, म यति धेरै बेगिङ गर्थेँ उसलाई होइन। That was my character not Nazir भनेर भन्थेँ। अनि अहिले पनि त्यो स्क्रिनमा आफैलाई हेर्दाखेरि चाहिँ त्यो मन फुलेर यत्रो भएको छ। त्यही भएर
अहिले एज अ दर्शक हेर्दाखेरि आफूलाई चाहिँ त्यो एज एन एक्टर अझ पुगेन जस्तो फिल चाहिँ मलाई भइ नै राख्यो। अब जहिले पनि हुन्छ आफ्नो जुन पनि चलचित्र गर्दाखेरि यहाँ पुगेन त्यहाँ पुगेन अझै गर्नु पर्थ्यो जस्तो जहिले पनि फिल हुन्छ। त्यो सिनमा पनि पर्टिकुलरली अझै त्यो पेन अझै त्यो देखाउन सकिनँ कि एज एन एक्टर जस्तो फिल चाहिँ मलाई एनी टाइम।
हामी सहरमा छौँ, हामीले सहरमै खुसी भइरहेछौँ। वास्तवमा तराईमा यस्तो खालको घटनाहरू उठि नै रहेछ र यो दहेजको लागि चाहिँ निर्मूल पार्नको लागि शिक्षा आवश्यकता छ। शिक्षा प्रवाह गर्नुपर्छ, चाहे फिल्मबाट होस् चाहे शिक्षाको माध्यमबाट होस्।
उठाएको विषयवस्तु अनुसार न्याय दिनुपर्छ निर्देशकले। त्यस कारणले गर्दा यमजीले राम्रो काम गर्नुभएको छ।
एमजीले गर्नुभएको काम अनि त्यसपछि नाजिर र केकीको वाउ छ पर्फर्मेन्स, सो एकदम नै राम्रो छ। सो दर्शकले पनि हेर्नु होला।
र मैले गरेँ, मैले अब दर्शक सामु फालिसकेँ। त्यसपछि अब आफ्नो तहबाट गर्ने दर्शकले फिल्म हेरिदिनुहुन्छ होला।
I think त्यो मेरो मेकअप आर्टिस्ट मेरो ड्रेस डिजाइनर।
अलिअलि आउने ठुल्ठुला महानुभावहरूले आफ्नो ठाउँबाट के गर्नुहुन्छ, तपाईँहरूले आफ्नो ठाउँबाट जस्तो अहिले गरिराख्नु भएको छ र म पनि ठाउँमा गर्छु। सबैले गर्यो भने लाग्छ यो इस्युमा अब बोल्ने बेला आइसकेको छ। किनभने यही मेरो गाउँ, जुन गाउँमा सुटिङ गरेँ मैले, गाउँको भन्दैन, जुन गाउँमा यो घटना घट्यो रेल घटना, त्यहाँ 26जना केटीहरू जलेको छ अहिले पनि।
कोर्स यो च्यालेन्जिङ नै हो, किन एउटा एक्टरको कतै त्यो क्यारेक्टर हुन्छ भन्ने त्यो एकदम।
मसँग सबै फाइलहरू छ।
Daya Channel.